निर्देशक मिलन चाम्सको फिल्म अञ्जिलाले नेपाली सिनेमा जगतमा चर्चा र संवेदनशीलताको नयाँ मापदण्ड स्थापित गरेको छ। फिल्म एक सत्य कथामा आधारित छ र नेपाली महिला फुटबलकी कप्तान अञ्जिला तुम्बापो सुब्बाको जीवन संघर्षलाई पर्दामा उतारिएको छ। बायोपिकले दर्शकलाई एक भावुक अनुभव प्रदान गरेको छ, जसले समाजमा संघर्ष र सपना पूरा गर्ने महत्त्वपूर्ण सन्देश पुर्याएको छ। फिल्मको कथा एक साधारण गाउँकी किशोरीको हो, जसले फुटबल खेलाडी बन्ने सपना पालेकी छ, तर त्यो सपनाको यात्रा त्यति सजिलो छैन। बाल्यकालमै बाबु र आमाबाट टाढिएकी अञ्जिला आफ्ना सपनाहरूको पछाडि लाग्ने क्रममा धेरै संघर्ष र चुनौतीहरूको सामना गर्छिन्। अञ्जिलाको आमा, बाबु र कान्छा बुबा चन्द्र साहुको अभिनयले फिल्मलाई अझ बलियो बनाएको छ। फिल्मको टोन भावनात्मक छ र प्रमुख रूपमा पारिवारिक सम्बन्ध र संघर्षको चित्रण गरिएको छ। चलचित्र अञ्जिला हेर्दै गर्दा सुरुको दृश्यहरूले हँसाउँछ, त्यसपछि बिस्तारै सन्नाटा छाउँदै जान्छ अनि हलमा रहेका दर्शकहरूबाट साकसाक सुकसुक आवाज आउन थाल्छ। त्यो क्रम लगभग फिल्म अवधिभरि नै चलिरह्यो। फिल्म सकिएपछि बाहिर निस्कने क्रममा पनि दर्शकहरूको आँखा रसिलो देखिन्थ्यो। हुन त कोमल मन भएका दर्शकहरू साधारण भावनात्मक दृश्य वा संवाद सुन्दा र हेर्दा पनि रुने गर्छन्, तर चलचित्र अञ्जिलामा त्यति सहजका दृश्य र संवादहरू छैनन्, रुवाउने नै छन्। चलचित्रमा अञ्जिलाको आमाको भूमिका निर्वाह गरेकी सृजना सुब्बाको संवादहरूले दर्शकहरूको आँसु बगेको पत्तै पाइँदैनन् अनि अञ्जिलाको सफलताको क्षणमा पनि दर्शकहरूको एकाएक आँसु बग्छ। राष्ट्रिय महिला फुटबल टिमकी क्याप्टेन अञ्जिला तुम्बापो सुब्बाको वास्तविक जीवनमा आधारित चलचित्र निर्माण भएको हो। इलामको एउटा गाउँबाट गरेको संघर्षको कथा नै चलचित्रको मुख्य कथावस्तु हो। गाउँमा जन्मिएकी अञ्जिलाको संघर्षमय जीवन कथालाई चलचित्रमा रोचक ढंगले प्रस्तुत गरिएको छ। मोचाको फुटबल खेल्ने अञ्जिलाको तीव्र चाहनाले नै उनलाई संघर्षको सिँढी हिँड्न सिकायो। जस्तोसुकै परिस्थितिमा पनि उनी फुटबल खेल्न तत्पर रहिन्, संघर्ष गर्न छोडिनन्। अञ्जिलाको इच्छामा उनका बुबा बाधक भए तापनि उनकी आमाले प्राण भर्छिन्। आफ्नो कठिन परिस्थितिहरूलाई पन्छाएर भए पनि सन्तानको रहर पूरा गर्न आमा मरिमेटेर लागिरहिन्। चलचित्रका निर्देशक मिलन चाम्सले आमाको ममता आवेगहरूलाई सरल ढंगले प्रस्तुत गरिदिएका छन्। लोग्नेबाट हेपिएकी स्वास्नीले लालाबाला हुर्काउँदा आइपर्ने समस्याहरू पनि चित्रण गरिएको छ, जुन समस्या अञ्जिलाको खेलाडी बन्ने समस्याको बाधक थियो। फिल्मको विशेषता अञ्जिलाले वास्तविक जीवनमा खेलेको फुटबल यात्रा दर्शकलाई प्रस्तुत गर्नका लागि उनले स्वयं अभिनय गरेको छ। यसले फिल्मको वास्तविकतामा गहिरो प्रभाव पुर्याएको छ। दर्शकलाई अञ्जिलाको वास्तविक संघर्ष र भावनासँगै जोड्न सघाउँछ। जस्तो सुकै बाधा आए पनि सपना पूरा गर्ने प्रयत्न छोड्नुहुन्न भन्ने सन्देश फिल्मका मुख्य अंशको रूपमा रहेको छ। यो सन्देशले सन्तान र आमाको सम्बन्ध, संघर्ष र बलिदानको महत्वलाई बलियो बनाउँछ। अञ्जिलाले केवल एक फुटबल खेलाडीको संघर्षको कथा सुनाउँछ, तर पारिवारिक सम्बन्धको जटिलतासम्मलाई उजागर गर्छ। विशेष गरी आमाको बलिदान र सहयोग र बाबुको भावनात्मक सम्बन्धलाई पर्दामा उत्कृष्ट तरिकाले प्रस्तुत गरिएको छ। दयाहाङ राई र सृजना सुब्बाको अभिनयले फिल्मलाई वास्तविकता दिएको छ। दयाहाङले चन्द्र साहुको पात्रलाई जीवन्त बनाएका छन् भने सृजनाले अञ्जिलाको आमाको भूमिका प्रगाढ र बलियो तरिकाले निभाएकी छन्। अञ्जिला तुम्बापो सुब्बाको अभिनय यद्यपि नौलो थियो, तर उनको भूमिका पर्दामा साँच्चीकै साँचो र सजीव छ। उनीहरूको सम्बन्ध दर्शकहरूले गहिरो रूपमा बुझ्न पाएका छन्। अञ्जिलाका सानो बुवाले फुटबल खेल्न नदिने भएपछि आमाको सहयोगमा उनी भागेर काठमाडौँ जान्छिन्। त्यहाँ पुगेर निरन्तर संघर्ष गर्छिन्। संघर्ष गर्दा गर्दै पनि गोलरक्षकको रूपमा एपीएफमा आबद्ध हुन अञ्जिलालाई त्यति सहज भएन। काठमाडौँ आएर आफन्तकोमा बसेकी अञ्जिलालाई त्यहाँ पनि गाउँकै शैलीमा हेपिन्छिन्। उनलाई फुटबलमा नभएर घरको भाँडा, कपडा धुने, सरसफाई गर्ने काममा व्यस्त बनाइयो। यसरी सबै कुराबाट हार मानेर अञ्जिला राति रुने गर्थिन्, तर उनले हार नमानेर आफन्तको घर छाडेर सडकको किनारमा बास बस्न बाध्य भइन्। यसरी कठिन समय पार गरेर गोलरक्षकको रूपमा एपीएफमा आबद्ध हुन्छिन्। त्यसपछि राष्ट्रिय टिमको क्याप्टेन बन्छिन्। उनलाई गाउँमा ठूलो सम्मानका साथ स्वागत गरिन्छ। विभिन्न पुरस्कारले पुरस्कृत हुन्छिन्। यसरी नै फिल्मको कथा सकिन्छ। कथाको सार यिनै हुन्। यिनै विषयवस्तुलाई चलचित्रका निर्देशक मिलन चाम्सले अञ्जिलाको वास्तविक संघर्षमय जीवनलाई जस्ताको तस्तै उतारिदिएका।
छ। चलचित्र आम दर्शकले सोचे भन्दा अत्यन्तै रोचक बनेको छ। संवादहरू चोटिला छन्। चलचित्रका पात्रहरूको अभिनय बेजोड छ। फुटबल खेलाडी अञ्जिलाको भूमिकामा अत्यन्तै सरल छ।